आदरणीय डि. बी. आङ्बुहाङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि यस स्टेजमा आमन्त्रण गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। Thank you.
धन्यवाद छ यलि यलि लुङमेन्दिङ नोगेन। यो कार्यक्रमलाई सञ्चालन गरिरहनुहुने भाइ र बहिनीहरू, उहाँको कार्यक्रमको सञ्चालनले म पनि मक्ख छु, प्रभावकारी छ। आजको यो याक्थुङ युवा मञ्च कमल गाउँपालिकाद्वारा आयोजित चासोक तङनामको नवौं संस्करण जस्तो को कार्यक्रम हामी यो कमल गाउँपालिकाको खेल केर्खाको खेल मैदानमा यो चासोक तङनाम मनाइरहेका छौँ। यो चासोक तङनाम कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथि याक्थुङ युवा मञ्चका अध्यक्ष राजेन्द्र केरुङ र त्यसै गरी अन्य अतिथिहरू चुलाचुली गाउँपालिकाका अध्यक्षज्यू र कमल गाउँपालिकाका उपाध्यक्षज्यू, यो कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, राष्ट्रसेवक प्रहरीका विशिष्ट महानुभावहरू र सशस्त्र प्रहरीका महानुभावहरू, यो कार्यक्रममा आउनुभएका विभिन्न कलाकर्मी कलाकार महानुभावहरू र यो कार्यक्रममा पाल्नुभएका विभिन्न सञ्चारकर्मी पत्रकार महानुभावहरू सम्पूर्णमा र यो कार्यक्रमलाई सफल पार्नको लागि सामूहिक रूपमा चासोक तङनाम मनाउनका लागि आफ्नो गाउँ आफ्नो घरबाट केही कामलाई एकछिन थाती राखेर भए पनि सामूहिक रूपमा रमाइलो गर्न आउनुभएका सम्पूर्ण यो झापा, मोरङ अथवा यो लिम्बुवानवासी सम्पूर्ण बाजे बोजू, आमा बुबा, दाजुभाइ दिदीबहिनी सम्पूर्णमा चासोक तङनाम 2081 अथवा 5084 को एउटा शुभकामना सहित यहाँहरू सम्पूर्णलाई लुङमेङदिङ सेवारो गर्न चाहन्छु। सेवारो। यतिखेर माथि पहाडतिर, पहाडको गाउँघर र जङ्गलतिर एउटा फुल फुलेको छ, विशेष खालको। सायद धेरैले थाहा हुन्छ होला त्यो कुन फुल होला। जुन फुल फुल्दाखेरि अब यो लिम्बुवानमा, यो आदिवासी भूमिमा, यो किराँत भूमिमा, यो लिम्बुवान भूमिमा एउटा रमाइलो एउटा चाड आयो भन्ने भान हुन्छ। त्यो फुल हो पैयुँ अथवा उम्भुङ। जब उम्भुङ फुल्छ, जब पैयुँ फुल्छ गाउँघरहरूमा, जङ्गलहरूमा, सेतामै, तब अब उधौली समय सुरु भयो। जब उधौली सुरु हुन्छ त्यतिखेर पहाडमा बस्ने जीवजन्तुहरू, चराचुरुङ्गीहरू अनि खोलाका माछाहरू सम्पूर्ण अब ओह्रालो झर्ने हो, किनभने पहाडमा अब चिसो लाग्यो र त्यो चिसोलाई छल्नको लागि र न्यानो ठाउँमा बस्नुको लागि अब तल तल आउलतिर, तल तल यतै तराईतिर झर्ने हो र त्यसलाई हामीले उधौली चाड भन्यौँ, जसलाई वजिक लाङधुङ पेगमा अथवा वजिक लाङधुङ अथवा लाङधुङ लेप्साङ पेगमा एउटा चाडको रूपमा हामीले मनाइरहेका छौँ। त्यसरी प्रत्येक उधौलीमा प्रकृतिमा पैयुँ फुल फुलेको बेला, उम्भुङ फुलेको बेला अनि सम्पूर्ण जीव जन्तु र चराचुरुङ्गीहरू न्यानो पाउनुको लागि ओह्रालो लाग्दै अलिक आउल र यो तराईतिर पुगेको बेला हाम्रो चाड आउने रहेछ। यो प्रकृतिले पनि एउटा त्यो चाडको मौसम दिएको छ, त्यो चाडको एउटा वातावरण भएको छ। कस्तो गर्मी यो तराईमा, हक महक गर्मीले सताउने ठाउँमा अहिले न्यानो छ र चिसो छ। त्यसैले हामीले खुल्लम खुल्लो रूपमा एक ठाउँमा आएर चाड मनाउन पाएका छौँ। त्यसैले हामीलाई यो प्रकृति पूजक यहाँका आदिवासीहरूलाई, प्रकृति पूजक नेपालीहरूलाई हामीलाई प्रकृतिले पनि साथ दिएको छ, न्यानो छ, शीतल छ। र यो न्यानो र शीतलमा न्यानोपनको महसुस गर्दै, शीतलताको महसुस गर्दै अब हामी एकछिन आफ्नै तरिकाले हामी चाडबाड मनाउँ, शुभकामना आदान प्रदान गरौँ, हाम्रो संस्कार संस्कृतिहरूको सम्झना गरौँ, हाम्रो प्रकृतिको सम्मान गरौँ र पुर्खाहरूको सम्झना गरौँ भनेर हामी यो ठाउँमा सामूहिक रूपमा भेला भयौँ र हामीले चाड मनाउने प्रयत्न गरिरहेका छौँ। यही बेला चासोक तङनामलाई मनाउनको लागि हामी याक्थुङ लिम्बूहरूको आफ्नै खालको शैली छ, आफ्नै खालको संस्कार र परम्परा छ। हामीले अघि बिहानै उठेर चुखुनितो गरेर हामीले यही प्राङ्गणको उत्तरतिर हामीले बिहानै चासोकको पूजाआजा गर्यौँ। हामीले चासोको हेना सेवा गर्ने ठाउँमा चासोको हेना सेवा गर्यौँ। हाम्रा यासाम, हाम्रा अग्रज मुन्धुम र संस्कार संस्कृतिका ज्ञाता याबा साम्बा फेदाङमाहरूले अनि सेवा साबाहरूले सामूहिक रूपमा बिहानै पूजा गरिदिनु भयो। हामीले गाउँ गाउँदेखि हुक्वा पठायौँ, हातको सहित पठायौँ, अक्षता पाती पठायौँ र त्यसलाई हाम्रा फेदाङमाज्यूहरूले, साम्बाज्यूहरूले र सेवा साबाज्यूहरूले एउटा माङको आसन बनाएर विशेष गरी हिम साम्बाङलाई, युमा साम्बाङलाई, थेबा साम्बाङलाई, कुई कुदा जङ्गलको देवतालाई, अनि त्यसरी मिसेक माङ आगो देवतालाई, वरकमा माङ पानीका देवतालाई, सरित केदङ माङ सम्पूर्ण प्रकृतिलाई उहाँले चढाइदिनु भयो। हामीले खाने अन्न पाक्यो, धान पाक्यो, धान पाकेर घर घरमा हामीले आफ्नै तरिकाले पनि चासोक तङ्ना मनायौँ र हामीले आफ्नै तरिकाले एक्लै एक्लै चासोक तङ्ना मनाएर हुँदैन। आदिवासीहरूले हामीले सामूहिक रूपमा पनि सामूहिक रूपमा देवदेवतालाई आह्वान गरेर हामीले धान चढाउनु पर्छ, कोदो चढाउनु पर्छ, नयाँ अन्न बाली पाकेको चढाउनु पर्छ भनेर हामीले आज चढायौँ। त्यो चढाउनुभन्दा पहिले हामी एउटा मुन्धुम मार्गीहरू, प्रकृति पूजकहरूले हामीले त्यो हरेक शुभ काम गर्नुभन्दा अगाडि हामीले श्राप बगाउने चलन हुन्छ, साङ्गुरा लुङ्गी बगाउने चलन हुन्छ अथवा माङहुक वादेनमा चलन हुन्छ। त्यतिखेर पनि अघि हाम्रा फेदाङमा साम्बाहरूले, सेवा साबाहरूले साथैमा तुम्याहाङहरू राखेर, त्यो तुम्याहाङहरू राखेर यदि हामीले हाम्रा पुर्खाहरूले जान अनजान उहिले कुनै गल्ती कामहरू गर्नुभएको थियो भने, कुनै श्राप लाग्ने कामहरू गर्नुभएको थियो भने, कुनै आँखी डाहिया नाहेन लाग्ने कामहरू भएको थियो भने, दाजुभाइ बिचमा कुनै मनमुटाव भएको थियो भने, वंशमा अरू वंशमा भएको थियो भने, अनि चेली माइतीमा भएका जति पनि त्यस्ता कुरा थियो भने त्यो सम्पूर्ण कुराहरूलाई त्यो श्राप भएर बसेको छ, नाहेन आँखी डाही भएर बसेको छ भने त्यो श्रापले, त्यो आँखी डाहीले तपाईँ हामीले गर्ने राम्रो काम कुराले छेकिदिन्छ भने त्योहरूले देवी देउरालीलाई, इक्सा खानबेक, तरङ ताङसाङ सम्पूर्ण माङहाङलाई साक्षी राखेर यो नजिकैको खोलादेखि तलको सात समुद्रमा पुग्ने गरी अघि बिहानै हाम्रा यासाम्बा र सेवा साहबहरूले श्राप बगाइदिनु भयो र हामी अब श्रापबाट मुक्त भयौँ। र अब तपाईँ हामीले बोलेको कुरा लाग्छ, हाकेको ताकेको चिताएको कुराहरू पुग्छ। कसैको हामीले शुभ चितायौँ शुभ हुन्छ, अशुभ सम्भवतः चिताउँदैनौँ, त्यसैले अशुभ हुने कुरा भएन भन्ने किसिमले हामीले बाटो खुलायौँ। त्यसैले त्यो सम्पूर्ण कुरा गरेर हामीले आफ्नो गाउँ गाउँदेखि च्याब्रुङ हुनेले च्याब्रुङ लिएर, आफ्नो कला हुनेले कला लिएर, हुक्वा हुनेले हुक्वा लिएर हामी आयौँ र यो ठाउँमा भेला भयौँ। यो ठाउँमा भेला भएर यहाँको उपस्थितिको यो दृश्य देख्दाखेरि मलाई कस्तो लाग्यो भने आजको यो कार्यक्रम चासोक तङ्ना मात्र होइन, याक्थुङ लिम्बूहरूको, याक्थुङ युवा युवतीहरूको एउटा ब्युटी कन्टेस्ट जस्तो लाग्यो मलाई, अथवा ह्यान्डसमहरूको एउटा कन्टेस्ट जस्तो लाग्यो। बुढाबुढी आमा बुबाहरूले पनि आफ्नो मौलिक गहना मजाले लगाएर युमा साम्याङ जस्तो साम्याङपुङ सेल्लेङ युपावा अम्लेङ भएर जसरी उपस्थित भइदिनु भयो, यसले हाम्रो समाज, हाम्रो जाति, हाम्रो समुदाय साँच्चै नेपाल एउटा सुन्दर फुलबारी हो, यहाँ अनेक किसिमका फुलहरू फुलेका छन् भन्ने कुरालाई साँच्चै नै यसले चाहिँ एउटा सार्थक बनाएको जस्तो लाग्छ। यो एउटा सार्वजनिक ठाउँमा हाम्रा गरगहनाहरूलाई यसरी लगाएर सम्मान गरेनौँ भने, हाम्रा आफ्ना पोसाकहरूलाई यसरी लगाएर सम्मान गरेनौँ भने, आफ्नो च्याब्रुङहरू यसरी आएर नाचेर देखाएनौँ भने त्यो कसरी रहन्छ, कसरी बच्छ? हाम्रोमा एउटा मौलिकता आफ्नैपन भएन भने हामी एउटा फरक आदिवासी हौँ, हाम्रो फरक जीवन दर्शन छ, फरक सभ्यता छ, हाम्रो फरक शैली छ भन्ने कुरो कहाँ प्रस्तुत गर्ने? त्यसैले त्यो प्रस्तुत गर्ने ठाउँ भनेको यस्तो तङनामहरू हो, यस्तो मेलाहरू हो। त्यसैले हामीले यो कार्यक्रमलाई हामीसँग भएको प्रतिभाहरू, हामीसँग भएको सुन्दरताहरू, हामीसँग भएको पोसाक, गहना, बाजा गाजा, कला सम्पूर्ण कुरालाई एउटा सकारात्मक तरिकाले प्रस्तुत गर्ने थलो हो, प्रदर्शन गर्ने थलो हो। त्यति मात्र नभएर हामीसँग आफ्नै किसिमका खानाका परिकारहरू छन्, आदिवासी खानाहरू छन्। त्यो खानाको टेस्ट नै फरक हुन्छ। त्यो खाना खाँदाखेरि एउटा आफूलाई याक्थुङ भएको महसुस हुन्छ। त्यो खाना खाँदाखेरि हामी लिम्बुवानको यो झापा कमलमा मात्र नभएर माथि पहाडका थुमथुममा बसेको जस्तो हामीलाई फिलिङ हुन्छ। त्यो खानेकुराले, यो च्याब्रुङले, हाम्रो गरगहनाले, हाम्रो पोसाकले त्यस्तो अवस्था दिन्छ। यो च्याब्रुङ हामीले जुनसुकै बेलामा सडकमा बजाएर हिँड्न सक्दैनौँ, मिल्दैन। हाम्रो गरगहनाहरू जुनसुकै ठाउँमा बसमा यात्रा गर्दा लगाएर हिँड्नु मिल्दैन। हाम्रो पोसाक पनि जताततै होइन, हामी बजार जाँदाखेरि लाउने कुरा होइन। त्यो कुन ठाउँ त भन्दाखेरि यस्तो चाडबाडहरूमा, यस्तो तङनामहरूमा प्रस्तुत गर्ने हो, सँगै आउने हो, दुःख सुख कुरा गर्ने हो, पालाम बन्ने, हाकपारे बन्ने, धान नाच्ने हो। त्यो मौका पनि यस्तो एउटा चासोक तङनामहरूले हामीले दिने गर्दछ। चासोक तङनामको बेला हामीले मनाउन पाउँदछौँ यसैले। त्यसैले यो एउटा ठुलो कार्य हो, हामीले ठुलो काम गरेका छौँ। अब यस्तो कार्यक्रम गर्दा यस्तो कार्यक्रमहरू जस्तै कमल गाउँपालिकाका याक्थुङ युवा मञ्चले कार्यक्रम त आयोजना गर्नुभयो, तर कसरी मनाउने, कसरी गर्ने भन्ने यसमा एउटा कुरा आउँछ। यस्तो कुराहरूमा आफ्नो गाउँको आफै एक्लै मात्र भएर चाड नमानिने रहेछ। हामीले अघि श्राप बगाउँदाखेरि पनि त्यहाँ एउटा तुम्याहाङ चाहिन्छ र हाम्रो त हरेक चिज बिजहरूको, ढुङ्गा माटोको हरेक चिज वस्तुहरूको आत्मा हुन्छ, त्यसको साम कुसाम हुन्छ, एउटा साम्माङ मान्ने हामी जातिहरू हौँ। त्यसैले त्यो सामहरूलाई जगाउनु पर्छ, त्यो सामहरूलाई साम्यमा गर्नुपर्छ, यो प्रकृतिलाई साम्यमा गर्नुपर्छ, हाम्रो पाकेको धानको साम्यमा गर्नुपर्छ, त्यसको गाथा गाइदिनुपर्छ। त्यो साम्यमा गर्नुको लागि, त्यो गाथा गाउनुको लागि हामीले हाम्रा राष्ट्रिय र स्थानीय कलाकारहरूले हामीले बोलाएका छौँ। उहाँ कलाकारहरूले भरै यो कार्यक्रमको साम्यमा गरिदिनुहुन्छ, साम्यमा गाथा गाइदिनुहुन्छ र यो कार्यक्रमको शिर उठाइदिनुहुन्छ र यो कार्यक्रमको एउटा महत्त्व बुझाइदिनुहुन्छ र यो कार्यक्रमको महत्त्वलाई एउटा गीत सङ्गीत मार्फत हाम्रो मुटुको कुना कुनामा, हाम्रो हृदयमा छुवाइदिनुहुन्छ र भरि भराउ गराइदिनुहुन्छ त्यो सङ्गीतहरूले। त्यसैले त्यो कार्यक्रम पनि रहेको छ। त्यसैले हाम्रो कार्यक्रम भनेको तुम्याङ बिना नहुने, वर्षकै तुम्याङ पनि अलिक परको होस्, एउटा वंशको भने अर्को वंशको तुम्याङ होस्, एउटा थुमको कार्यक्रम भने अर्को थुमको तुम्याङ होस् र एउटा जिल्लाको कार्यक्रम भने अर्को जिल्लाको तुम्याङ होस्। त्यो तुम्याङले सबै कुरा मूल्याङ्कन गरेर हेरेर बुझेर चाहिँ ओहो यो कार्यक्रम यस अर्थमा राम्रो भयो, यो कार्यक्रम यो कुरामा पुगेन र यो कारणले यसो गर्नुपर्छ भने त्यसलाई संयोजन गरिदियोस् भन्ने हेतुले हामीले तुम्याङहरू बोलाउने गर्दछौँ। त्यसको लागि यहाँले मलाई निम्तो गर्नुभयो, म आएँ र सामान्य एउटा तुम्याङको एउटा भूमिका खेल्नुपर्ने कुरा भएको हुनाले आएको छु। मेरो तुम्याङको नजरमा, सुरुवाती नजरमा एउटा साह्रै राम्रो कार्यक्रम आयोजना भएको छ। सबै ठाउँबाट यहाँहरू उपस्थित हुनुभएको छ। यो कार्यक्रम, यस्तो कार्यक्रमहरू हामीले प्रत्येक गाउँ गाउँ सके मिल्यो भने प्रत्येक टोल टोलमा आयोजना गर्नुपर्दछ। हामीले चासोक तङनामहरूलाई चासोक तङनाम हामीले आफ्नो एउटा यसरी सामूहिक रूपमा आयोजना गरिसकेपछि त्यसलाई टोल टोलमा आयोजना गर्ने, अनि त्यसपछि वर्षकी घर घरमा चाहिँ त्यो तङनामले हामीले पुर्याउनु पर्ने अवस्था हुन्छ। हामीले घर घरमा कसरी त्यो तङनामले पुर्याउने त भन्दाखेरि यसरी सामूहिक रूपमा चासोक तङनाम आयोजना गरेर चासोक तङनामको अर्थ र महत्त्व बुझेर र यसलाई यसरी हामीले घर घरसम्म लैजानुपर्छ भन्ने कुरा सोच्नुपर्छ। हामीले विगतमा पहाडमा हामीले आफ्नै गाउँ गाउँमा, आफ्नै गाउँठाउँमा चासोक तङनाम मनायौँ। हामी दसैँ र तिहार पनि मनायौँ र दसैँ र तिहार मनाइरहँदाखेरि झन्डै झन्डै हामीले चासोक तङनाम हामीले बिर्सिसकेका थियौँ। पहिला पहिला हामीले सिसेक्पा तङनाम मनाउँदाखेरि सरकारले कर तिराउँदथ्यो। सिसेक्पा तङनाम त्यत्तिकै मनाउनु पाउँदैन, त्यसैले चाहिँ साउने साउने फागु कर तिर्नुपर्छ भनेर झन्डै झन्डै हाम्रो राज्यले हामीले चाड मनाउनु पनि नदिएको अवस्था थियो। तर पछि जब नेपालमा लोकतन्त्र आयो, प्रजातन्त्र आयो, त्यसपछि हामीले यसरी स्वतन्त्र रूपमा आफ्नो चाडहरू मनाउने मौका पाएका छौँ हामीले।
हामीले पहिला पुर्खाहरूमा गाउँठाउँहरूमा यसरी विभिन्न मेलाहरू लाग्ने गर्दथ्यो। त्यही मेलाहरूमा हाम्रा बाउ बाजेहरू जानुहुन्थ्यो, आमा बोजूहरू जानुहुन्थ्यो, फुपूहरू जानुहुन्थ्यो। त्यो मेला बजारमा थुमथुमका युवा युवतीहरूको भेट हुन्थ्यो, पालाम गाउनुहुन्थ्यो, हाकपारे गाउनुहुन्थ्यो, अनि एक आपसमा माया प्रीति हुनुहुन्थ्यो। र त्यसरी एउटा बिहा भएपछि हामी जन्मेका छौँ। हामी याक्थुङ लिम्बूहरूले एक आपसमा भेटघाट गरेर हाम्रा दुःख सुख सेयर गर्ने ठाउँ पनि चासोक तङनाम बन्दै गएको छ। हामीले हाम्रो पाल हाम्रो हाकपारे नै सम्झने पनि चासोक तङनाम भएको छ। त्यसैले अझै कोहीतिरमा एउटा युवा युवतीहरूमा देखभेट गर्ने, दुःख सुखको कुरा, माया प्रीतिका कुराहरू सेयर गर्ने ठाउँ पनि चासोक तङनाम बन्दै गएको छ। त्यसैले त्यो तरिकाले यो चासोक तङनामलाई हामीले एउटा विकास गरेर लानुपर्ने अवस्था छ र त्यसमा सबै लागेका छौँ। त्यसैले के लाग्छ भने मलाई चाहिँ यो राजमार्ग फराकिलो हुँदैछ। यो राजमार्गको एउटा चौडाइ फराकिलो भए जस्तै यो राजमार्ग वरिपरि बस्ने सम्पूर्ण जात जातिको सोच विचारहरू फराकिलो होस्। यो राजमार्गले सयौं हजारौं गाडीहरू अटाए जस्तै, मान्छेहरू अटाए जस्तै हाम्रो दिल दिमागमा, हाम्रो विचारमा सबैले एउटा अटाउन सकौँ, सबै जात जातिलाई, सबै भाषा भाषीलाई, सबै समुदायलाई र सबै क्षेत्रका मान्छेहरूलाई। त्यसैले हामीले यो राजमार्गको उत्तरपट्टि दक्षिणपट्टि भरिसके प्रत्येक पालिकै पछि यस्तो चासोक तङनामहरूको आयोजना होस्, तर एकै दिन अथवा फरक फरक दिन गरेर एउटा सामूहिक तरिकाले होस् र बिस्तारै त्यो टोल टोलमा पुगोस् र बिस्तारै त्यो घर घरमा पुगोस् र त्यो घरमा बसेर 2-3 दिन 5-7 दिनसम्म चासोक तङनाम मनाउने चाहिँ अवसर आओस्। हामीले त्यो तरिकाले प्रयत्न गर्ने र त्यो प्रयत्न चाहिँ एउटा सफल भएको छ भन्ने मलाई लाग्छ। यति कुरा गरेपछि विशेष गरी यो चाडबाडहरू के हो नि त हाम्रो लागि? हामीले यो चाडबाड बिना हुँदैन, चाडबाड छँदैछ नि त, दसैँ छ, तिहार छ, हामीले चासोक तङनाममा किन मनाउनु परेको? हामीले एक महिना अगाडि दसैँ तिहार मनायौँ। हामीले दसैँ तिहार एउटा नेपालीको चाडको रूपमा, विशेष गरी हाम्रो नेपाल देशमै बस्ने एक जाति एक समुदाय ब्राह्मण एउटा क्षेत्रीयको संस्कृतिको रूपमा विकास भएको चाडलाई पछि हामीले आदिवासी जनजातिहरूले सद्भावपूर्ण तरिकाले हामीले मनाएका छौँ। हामीले त्यो चाडलाई हाम्रो पनि हो, हामीले आफ्नै तरिकाले मनाएका छौँ। त्यो सँगसँगै तर के हुन्छ भने दसैँमा यहाँको आदिवासीले लिम्बूले पूजा गर्ने कुनै पनि देवदेवता हुँदैन। झन्डै झन्डै तिहारमा पनि हामीले पूजाआजा गर्ने कुनै देवदेवता हुँदैन। त्यसैले आफ्नै देवदेवतालाई पूजा गर्ने चाहिँ हाम्रो चासोक तङनाम भयो। चासोक तङनाममा हामीले हाम्रो हिम साम्बाङको पूजा गर्छौँ, युमा साम्बाङको पूजा गर्छौँ, थेबा साम्बाङको पूजा गर्छौँ, कापोबा साम्बाङको पूजा गर्छौँ हामीले। अनि उहीको ताम्फुङना जङ्गली देवतालाई पूजा गर्छौँ, माथिल्लोपट्टिको देवता साया मुदेनलाई पूजा गर्छौँ, अनि तलतिरको पूजा देवता काँसी हाङमालाई पूजा गर्छौँ हामी। त्यसरी यही ठाउँको देवता टेन्थामालाई पूजा गर्छौँ हामी। अनि यही ठाउँको जङ्गलमा बस्ने देवतालाई पूजा गर्छौँ। अनि त्यो सँगसँगै हामीसँगै अरू जाति समुदायलाई पूजा गर्ने, विशेष गरी संसारी माई देवताहरूलाई पूजा गरेर हामी एउटा सद्भाव व्यक्त गर्छौँ। आज हामी याक्थुङ लिम्बूको देवता मात्र पुजेनौँ, हामीले यो ठाउँका स्थानीय देवता, यो ठाउँमा आएका अरू जाति र समुदायको देवता पनि हामीले पूजा गरेर सद्भाव कायम गरेका छौँ। हामीले यो चाड सबैको चाड हो भन्ने हिसाबले हामीले जनाउन कोसिस गरेका छौँ। त्यसैले यो चासोक तङनाम याक्थुङ लिम्बूको मात्र चाड नभएर जसले धानको खेती गर्दछ, एउटा धानको चामल खाएर चाहिँ आफ्नो जीवन निर्वाह गर्दछ, त्यो सम्पूर्ण धानको खेती गर्ने, सम्पूर्ण धानको भात खाने, सम्पूर्ण धानले अक्षताको रूपमा चलाउने, मर्दाखेरि पनि एक माना चामल लिएर जाने, बाँच्दाखेरिको पनि एउटा चामल राखेर पूजा गर्ने सम्पूर्ण जाति र समुदाय जसले एउटा धानको उपभोग गर्छ, जसले धानको खेती गर्दछ, त्यो सम्पूर्णको चाड खासमा चाहिँ यो चासोक तङनाम हो। त्यसैले यो चासोक तङनाम चाहिँ याक्थुङको मात्र, लिम्बूको मात्र, किराँतीहरूको मात्र नभएर सम्पूर्ण जात जातिको खासमा चाड हो, यो सम्पूर्ण नेपालीहरूको चाड हो। र त्यसमा अलिकति बढी याक्थुङहरूले अलि धान नै चढाएर, कोदो चढाएर अनि धान नै नाचेर चाहिँ त्यसको एउटा पूजा गर्दछ। त्यसको एउटा विशेष कारण छ त्यसमा। किन लिम्बूले मात्र